हो मेरो यो माउ होइन, तर बिर चाहिँ म हाइब्रिडै लाउँछु, किनभने राम्रो बच्चा ल्याउँछ नि त, राम्रो आउँछ हाइब्रिड।
किन?
बारुदामा अब धेरै भयो नि त बच्चा, धेरै भएपछि अनि अब यिनीहरू त अर्काको अझै भयो भने यिनीहरू चाहिँ राम्रो हो नि त। यो सेतोहरू उयो गरियो नि, लोकल विकासै हालिदिन्छु।
तर बिउ चाहिँ बिकासी हाल्नुहुन्छ। बिकासी हालेपछि बच्चा बच्ची राम्रो आयो होइन?
राम्रो आयो।
बाउपट्टि गयो भने त सेतै जन्मिन्छ होला नि त फेरि।
सेतो लाउँदिनँ नि, कालो लाउँछु म।
ए कालो लाउनुहुन्छ? ए त्यो पनि छ।
पाखुरा चाहिँ छ मेरो यहाँ।
ए त्यो पनि छ, हुन्छ।
यसले 16वटा 18वटा ल्याउँछ,
यसले अनि बचाउन चाहिँ
बचाउनु 14वटा 15वटा बचाउँछ
16, 17, 18वटै पाल्छ यसले।
ल्याउँछ।
लोकल यो प्योर कालो यो।
लोकल हो। 6 महिनादेखि बिर खोज्छ नि त।
यिनीहरूले ए अब यिनीहरूले भर्ना गर्दाखेरि चाहिँ कस्तो बच्चा हुने हुन्छ कि अलिकति पर्खिनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ?
अब हुन्छ त, बिर लाउँदा हुन्छ।
यिनीहरूले बच्चा जन्माउनु सक्छ यो?
यो त लगाइसकेको बिर हो। आज कति 5-6 दिन भयो बिर लाग्यो।
ए यो। अनि यिनीहरूको लागि चाहिँ अब यो जस्तै अब यो देखेको त ठुलो हुन्छ होला, त्यसको लागि चाहिँ कि
हजुर, यसको लागि अलिक सानो सानो छ तल, यसलाई दिउरो लगाएँ मैले, दिउरो रातो अलिक सानो छ तल, त्यो दिउरो लगाएँ छुरी।
तल छ? ए ए ए ए ए
तर अब त्यसलाई नै बिर लाउनु हुँदैन नि त्यो, किनभने अब बच्चा राम्रो निकाल्दैन, मर्छ।
किन हो र?
त्यो सन्तान हामी मान्छे जस्तै हो नि उनीहरू पनि, सुँगुर गाईबस्तु पनि।
जस्तै अब यो यसले अब बिर चाहियो भने
बिर चाहियो भने यसलाई लाउनु हुँदैन हामीले, बाउ हो नि त, किनभने लाटो लङ्गडा ल्याउँछ होइन, जन्मिँदै शरीरै बनावट नभएको क्या, नबन्नेको त्यस्तो जन्मिन्छ लाटो लङ्गडा।
यो लाउनु मिल्दैन, उसको बाउ हो र? तपाईँले यो अनुभव गरेरै भन्नुभएको हो कि?
हामीले त अनुभव गरेको, अनि हामीले ट्रेनिङ गर्दा पनि डक्टरहरूले त्यसै भन्नुहुन्छ नि, एउटै सन्तानहरूमा अनि धेरै आउँछ हो, त्यही कारणले
ए न, तपाईँले एकचोटि चाहिँ लाउनु भएको कि कस्तो यो लाउनै भएको छैन?
यो भर्खर अब लाउनेवाला
लाउनेवाला चाहिँ अब त्यसको लागि अर्कै चाहियो।
अर्कै छ, अर्कै उता छ।
अर्कै छ, यो मिलेन।
मिलेन, सेतो पनि छ नि त, अर्को दिउरो पनि छ।
ए ए ए ए भनेपछि जो मान्छे जस्तै एउटा सम्बन्ध पनि यिनीहरूकोमा पशुमा पनि राख्यो भने राम्रो हुने रहेछ नि।
त्यस्तै हो, पशुमा पनि त्यस्तै हो। त्यसो राख्दा चाहिँ राम्रो, किनभने अब आफ्नै एउटै सन्तानमा चाहिँ राखेको लगाएको चाहिँ नराम्रो, राम्रो पनि हुँदैन, फाइदा पनि हुँदैन।
ए
सुरु सुरुमा चाहिँ डर लाग्थ्यो होइन, अलग्गै चारो दिन्थेँ, भातको टुकिहाल्थेँ, यसो दिन्थेँ, अनि त्यतिखेर दिनिन्छ है होइन, गर्दै गर्दै लाँदाखेरि अहिले चाहिँ डर लाग्दैन, किनभने झन् भनिसक्दा आफू पनि भइहाल्छ।
हजुर हजुर। ए साथी बनिसक्यो। ए टुरा आमा छैन
अहिले 14वटा माउ, 14वटा बच्चा पालिरहेको छु।
यसले यो सबै यो डुरमा यिनीहरू या यो चाहिँ खास गरी बच्चा बस्ने रुमै हो यो यसरी।
सबै हजुर, त्यहाँ हजुर बच्चा बस्ने रुम। अब यसरी खुल्ला छोडेको र नि यसो रुम बनाएकोमा धेरै अन्तर रहेछ नि त। अहिले हामीले पनि भर्खर भर्खर मात्रै भर्खर भर्खर मात्रै बनाइदिनु थालेको यसरी, किनभने अब खुल्लामा चाहिँ नि अब माउ जम्मै सुत्दाखेरि बच्चा धेरै सुत्छ नि त। अनि यसरी कोठा राखिदिएपछि चाहिँ एकचोटि फर्स्टमा होइन दुईचोटिसम्ममा भित्र लाँदै ल्याउँदै गरिदिनुपर्छ, त्यहाँबाट जानेर भने दुध खान्छ सरक्कै गइहाल्छ। त्यस भएपछि हजुर
दुध खाने यहाँदेखि आएर सर्लक्कै यहाँ दुलोदेखि भित्र यहाँ सुत्ने।
हजुर
यो आमालाई त्यसरी डिस्टर्ब नगर्ने रहेछ नि यो।
आमालाई पनि डिस्टर्ब हुँदैन र बच्चा पनि यसो गरेपछि सबै हुर्किने रहेछ,
ए आमासँग त्यो न्युम न्युम गरिराख्नै परेन।
पर्दैन। दुध खान्छ, सबै खाइसकेपछि उनीहरू गइहाल्छ सुत्नु, त्यही भएपछि बच्चा सबै बाँच्छ।
ए
किनभने अब यस्तो बनाइएन भने चाहिँ अब खुल्ला हुन्छ नि त, ड्याम्मै सुतेको हुन्छ, माउ कतिखेर यता पल्टिन्छ कतिखेर के हुन्छ थाहै हुँदैन, अनि बच्चा कुच्चिन्छ, मरिहाल्छ।
ए भनेपछि यहाँ जम्मा अहिले 14वटा पाल्दैछ यो माउले।
हजुर, 14वटा।
उसको बच्चा चाहिँ कतिवटा खास?
उसको बच्चा चाहिँ खासै 12वटा थियो। 12वटामा अब धेरै भयो नि त बच्चा, धेरै भएपछि अनि अब यिनीहरू त अर्काको अझै भयो भने यिनीहरू चाहिँ राम्रो हो नि त, यो सेतोहरू उयो गरियो नि। उता अर्को माउलाई दिएको थियो, त्यो माउले चाहिँ त्यति हुर्काएन, राम्रो छैन, अझै लुइरो लुइरो भइरहेछ। अनि आधी चाहिँ दिएको त्यत्रो न उयो भएर क्या धेरैपट्टि मर्छ।
त्यताबाट यो माउले आधी आधी बाँडिदिनु भएको है, 12 यसकै मात्रै, त्यसको अर्को माउ चाहिँ ब्याउँदा हुँदै मरेर ऊ बच्चा यहाँ दिनुभएको।
12वटा हो उसकै मात्रै त, हजुर, अनि 5वटा हो जम्मै।
नमस्ते बहिनी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ धनमाया मगर हो।
तपाईँले यहाँ सुँगुर फार्म सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो नि?
हामीले यो सुँगुर फार्म चाहिँ सञ्चालन गरेको लगभग 4 पुरा भएर 5मा टेक्यो, 5मा हिँड्दैछ, 5 वर्ष भयो
अहिले 5औँ वर्षको बर्थडे काटिसक्यो।
काटिसक्यो।
कतिवटा जति सुँगुर पाल्नु भएको छ?
सुँगुर पहिला त धेरै थियो, अहिले त बेचेर होइन कोही नै बिरामी भएर मरेर घटेर माउ मात्रै हाम्रो 45वटा छ, अनि बच्चाहरू 20-30वटाको हाराहारीमा छ।
बच्चाहरू त्यति छ, जन्मिने क्रममा नै छ।
बच्चाहरू भर्खर जन्मिँदै गरेको छ, जन्मिँदै गरेको, जन्मिसकेको घरिघरि
ए ए हेर्नु मिल्छ सुँगुर?
मिल्छ।
जाउँ न। आज यो तपाईँले सुँगुर पाल्दै गर्दाखेरि कोसँग अथवा कसरी चाहिँ सुँगुर पाल्नुपर्छ भन्ने खालको चाहिँ तपाईँमा यो ज्ञान आयो?
यो चाहिँ अब पहिल्यैदेखिमै अब सानैदेखि उता घरमा पनि पाल्थ्यो एक दुईवटा होइन, एउटा दुईवटा।
ए अँ अँ
अब त्यसो अब एक वर्ष लगभग 6-7 महिनासम्म पाल्थ्यो, अनि बेचिहाल्यो नि त एक दुईवटा।
भनेपछि सुरुमा एक दुईवटा माउ पाल्नुभयो, अनि पछि चाहिँ लगभग 45वटा माउ पाल्नुभयो होइन?
हजुर।
त्योभन्दा अगाडि चाहिँ कतिवटा थियो जम्मा?
45वटा माउभन्दा अगाडि चाहिँ लगभग कति त्यस्तै हामीले सुरुमा चाहिँ अब छवटा छवटा पालेको होइन, छवटादेखि लगेर हामीले आफ्नै माउ बनाएर आफूले नै उत्पादन गरेर चाहिँ हाम्रो 45वटा भएको अहिलेसम्म।
हजुर, अहिलेसम्म चाहिँ 45वटा बनाउनु भएको छ। यता देखिँदैछ नि, यिनीहरू चाहिँ कति महिनाको बच्चा हो यिनीहरू चाहिँ?
यिनीहरू चाहिँ यसको समयको साथीहरू बेचेर गयो, अनि ठेकदारहरूले नलगेको चाहिँ रहेको चाहिँ हामीले खसी पारेर यिनीहरूलाई अब मासुमा जान्छ यिनीहरू चाहिँ।
ए ए मासुको लागि पनि पाल्दै हुनुहुन्छ।
हजुर, मासुको लागि चाहिँ लगभग यिनीहरू 2देखि लगेर 3 महिना क्रस भइसक्यो।
कति महिना भयो यिनीहरू चाहिँ? 3 महिनाको लागि।
हजुर, किनभने अब छानेर लान्छ नि त, राम्रो जति लगिहाल्छ, राम्रो त कति छिट्टो हलक्कै बढिहाल्छ नि त।
हजुर हजुर
अब अलिक लुइरे ल्याङ्ग्रेहरू होइन, हो त्यस्तोहरू चाहिँ यो छनौटमा बसेको चाहिँ ढिलो ढिलो बढ्छ क्या, बिरामी पनि हुन्छ, दबाईपानी गर्दा ओर्दा अनि ढिलो बढेको कारणले गर्दा यिनीहरू चाहिँ अब बढ्नु सकेन, यो त्यस्तै छ।
हजुर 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 हजुर। ए यिनीहरू चाहिँ होल भएको 3 महिनाको बच्चाहरू।
हजुर हजुर।
ए यतापट्टि हेरौँ न, यो चाहिँ कुन माउ हो? यो चाहिँ
यो माउ ल्यान्ड्रस हो, यसलाई ल्यान्ड्रस भन्छ।
यसलाई चाहिँ ल्यान्ड्रस भन्छ है।
यो कानहरू यस्तो भएको छ भने चाहिँ ल्यान्ड्रस भन्छ यो माउ हो।
अँ ए
यो ब्याउनेवाला अब यो हप्ता दिनमा ब्याइहाल्छ।
यो चाहिँ यो अब हप्ता दिनमा भ्याउनु आँटेको।
हजुर, हप्ता हप्ता दिनमा ब्याउँछ, दुध अलिअलि आउँदैछ यसरी तान्दा
ए ए ए अनि जस्तै उसको दुध तान्न दिन्छ अनि टोक्दैन?
दिन्छ, टोक्दैन। त्यसो चिन्छ नि त आफ्नो धनी र अर्को। तपाईँहरू अब कुनै नौलो मान्छे आयो भने त उनीहरू त यस्तो गरेर हेर्छ ओर्छ, टोकाउला जस्तो गर्छ, भाग्छ पनि।
ए एट्याक नै गर्छ।
वीरहरूले चाहिँ उयो गर्छ, एट्याक नै गर्छ वीरहरूले चाहिँ।
ए जस्तै अब यो पानी छ नि, यो कुन सिस्टमले राख्नुपर्छ?
किनभने
मजाले पानी पिउँदैछ यो चाहिँ।
यो हामीले बाहिरबाट पाइप जोडेर उनीहरूलाई त्यो उयो सिस्टम राखेर नि, हजुर,
अँ नोजल सिस्टम राखेर चाहिँ त्यहाँ ठ्याक्कै मुख लाउने बित्तिकै पानी आउने।
पानी आइहाल्छ आफै।
ए त्यस्तो प्रविधिले यहाँ पाल्नुभएको छ।
किनभने अब थोरै एउटा हो भने चाहिँ आफूले दिनैपछि पानी लगाइदिएर होइन, बिहान बेलुका लगाइदिएर पुग्छ खानु भने।
अँ
अब अहिले त हाम्रो लगभग 45वटा माउ छ नि त, 45वटा माउलाई अब लगातार लगाइरहनु धेरै टाइम लाग्छ।
अँ अँ
त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई यसरी पिपाबाट चाहिँ बनाइदिएपछि चाहिँ उनीहरूलाई सजिलो हुन्छ, आफूलाई पनि अब सहज हुन्छ काम गर्नुको लागि।
हजुर। जस्तै बच्चामा कसरी चाहिँ उहाँहरूलाई चाहिँ बानी गराउनुहुन्छ त्यहाँनिर पानी पिउनु?
बच्चालाई आफै माउले खान्छ होइन, माउले खान्छ, झर्छ नि त पानी, यसो चुसेपछि अघि झरेको देख्नुभयो होला नि, त्यसरी नै झर्छ।
अँ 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 हजुर।
त्यही कारणले बच्चाहरू पनि चुस्दै चुस्दै गएर अनि यसो गरेर आफै जान्दछ, अब सिकाउनु पर्दैन, आफै जान्दछ।
ए आफ सिकाउनु पर्दैन, मतलब त्यो बच्चाहरूलाई चाहिँ ठ्याक्कै माउले खाएको हेरेरै बानी बस्छ।
माउले खाएको बानी बसेको छ कि।
जस्तै ऊ यहाँ टुटी छ होइन, यो बच्चाहरूलाई चाहिँ यो माउले खाएको देखेर ठ्याक्कै त्यहाँ पुग्छ।
हजुर, देखेर अहिले आफै जान्छ खानु उनीहरू, अहिले चाहिँ यसरी आफै जान्छ।
ए ए यो चाहिँ कुन जातको सुँगुर हो?
यो यसलाई चाहिँ ठ्याक्कै भन्दैन, युनिकट हो, ठेक्पा।
ठेक्पा, एकदम टेम्बर। यो
किन यो कालो खैरो खैरो छ नि त, यो सबै रातो पनि छैन सेतो पनि छैन नि त, खैरो खैरो भन्छ छ नि त। यो ठेक्पा,
हजुर, यो चाहिँ ठेक्पा मतलब
ठेक्पाले चाहिँ फेरि बच्चा सबैभन्दा राम्रो निकाल्छ, राम्रो पाल्छ।
राम्रो। ए जस्तै यसकै बच्चाहरू यो रातो पनि छ नि,
यो त यसको बच्चा होइन, अर्को माउको दिएको यसलाई
चोर्न आएको होइन चाहिँ दुध।
चोर्नु होइन, हामी आफूले लगाइदियो। किनभने यसको यो दुइटाको माउ रातो थियो कि, अनि ब्याउँदै ब्याउँदै ब्याउन नसकेर मऱ्यो।
अँ अँ ए
अनि यसलाई चाहिँ 5वटा बच्चा एक्स्ट्रा दिएको, फेरि त्यही दिन ब्यायो नि त यसले पनि, यो माउले एकैचोटि ब्यायो।
यसलाई ए एकैचोटि
अनि त्यही कारणले गर्दा त्यहाँ लगाइदिएको, अनि केही गरेन नि, थाहै छैन।
थाहै पाएको छैन भनेपछि यिनीहरू टुरा आमा छैन
अहिले 14वटा माउ, 14वटा बच्चा पालिरहेको छ
यसले। यो सबै यो दुधमा यिनीहरू या यो चाहिँ खास गरी बच्चा बस्ने रुमै हो यो यसरी।
सबै। हजुर, त्यहाँ हजुर। बच्चा बस्ने रुम। अब यसरी खुल्ला छोडेको र नि यसो रुम बनाएकोमा धेरै अन्तर रहेछ नि त। अहिले हामीले पनि भर्खर भर्खर मात्रै भर्खर भर्खर मात्रै बनाइदिनु थालेको यसरी, किनभने अब खुल्लामा चाहिँ नि अब माउ जम्मै सुत्दाखेरि बच्चा सुत्छ नि त। अनि यसरी कोठा राखिदिएपछि चाहिँ एकचोटि फर्स्टमा होइन दुईचोटिसम्ममा भित्र लाँदै ल्याउँदै गरिदिनुपर्छ, त्यहाँबाट जानेर भने दुध खान्छ सरक्कै गइहाल्छ। त्यस भएपछि हजुर पस्छ।
दुध खाने यहाँदेखि आएर सर्लक्कै यहाँ दुलोदेखि भित्र यहाँ सुत्ने।
हजुर,
यो आमालाई त्यसरी डिस्टर्ब नगर्ने रहेछ नि यो।
आमालाई पनि डिस्टर्ब हुँदैन र बच्चा पनि यसो गरेपछि सबै हुर्किने रहेछ,
ए, आमासँग त्यो न्युम न्युम गरिराख्नै परेन।
पर्दैन। दुध खान्छ, सबै खाइसकेपछि उनीहरू गइहाल्छ सुत्न, त्यही भएपछि बच्चा सबै बाँच्छ।
ए
किनभने अब यस्तो बनाइएन भने चाहिँ अब खुल्ला हुन्छ नि त, ड्याममै सुतेको हुन्छ, माउ कतिखेर यता पल्टिन्छ कतिखेर के हुन्छ थाहै हुँदैन, अनि बच्चा कुच्चिन्छ, मरिहाल्छ।
ए, भनेपछि यो जम्मा अहिले 14वटा पाल्दैछ यो माउले।
हजुर, 14वटा।
उसको बच्चा चाहिँ कतिवटा खान्छ?
उसको बच्चा चाहिँ खासै 12वटा थियो। 12वटामा अब धेरै भयो नि त बच्चा, धेरै भएपछि अनि अब यिनीहरू त अर्काको अझै भए पनि यिनीहरू चाहिँ राम्रो हो नि त, यो सेतोहरू उयो गरियो नि। अनि उता अर्को माउलाई दिएको थियो, त्यो माउले चाहिँ त्यति हुर्काएन, राम्रो छैन, अझै लुइरो लुइरो भइरहेछ। अनि आधी चाहिँ दिएको त्यत्रो न उयो भएर क्या धेरै बज्यो मात्रै 12वटा हो उसकै मात्रै त।
त्यताबाट यो माउले आधी आधी बाँडिदिनु भएको है, 12 यसकै मात्रै।
हजुर, अनि 5वटा जम्मा।
त्यसको अर्को माउ चाहिँ ब्याउँदा हुँदै मरेर ऊ बच्चा यहाँ दिनुभएको।
हजुर, रातो जति सबै कालो पनि थियो, कालो कालो थियो तर दिएको थिएँ, त्यो पनि मऱ्यो अर्कोलाई दिँदाखेरि, किनभने अब धेरै भयो नि त।
त्यसमा चाहिँ यो रातो हो होइन? ए यो रातो चाहिँ कुन जातकोमा रहेछ?
यसलाई ड्युरो भन्छ।
ड्युरो।
यो चाहिँ प्योर हो, यो रातो र यो रातो सेतो सेतो पनि ल्यान्ड पनि हाम्रो प्योर हो, किनभने
प्योर छ। ए, यो बच्चाहरू चाहिँ कति महिना भयो नि?
यो बच्चाहरू लगभग 60-70 दिन हुन आँट्यो।
70 दिन हुनु आँट्यो है। कसरी बिक्री गर्नुहुन्छ यो बच्चाहरू चाहिँ 70 दिनको चाहिँ?
70 दिनको अहिले चारो भर्खर सुरु गर्दैछ होइन,
ए, 70 दिनमा बल्ल? ए
किनभने अब माउसँग धेरैवटा बच्चा भएपछि उयो हुन्छ नि त, दुधले उयो पनि उयो हुन्छ।
ए दुध
अन्त भर्खर यिनीहरूले चाहिँ अब यिनीहरू त बेच्ने बेला भएको हो होइन।
यो सेतोहरू चाहिँ?
सेतोहरू यो ठुल्ठुलोहरू उयो सेतो यो सानो चाहिँ अब लाँदैन, किनभने सानो यो दुध पर्छ क्या, अब लापा धेरैवटा भएपछि उयो हुन्छ नि त,
ए ठुलोले पेलिहाल्छ होइन?
ठुलोले पेलिहाल्छ।
ए, यतापट्टि देखेको छ नि यो चाहिँ
हजुर, यो ल्यान्ड्रसै पर्छ, यो छतौरीहरू भर्खर यो बिर खोज्दैछ अब यिनीहरूले, यी भर्खर बिर खोज्दैछ
एनआरले चाहिँ कति महिनाको भयो यो चाहिँ?
यिनीहरू। 6 महिनाहरू पुग्न आँट्यो, किनभने 6 महिनादेखि बिर खोज्छ नि त।
6 महिना पुग्नु आँट्यो। अब यिनीहरूले भर्ना गर्दाखेरि चाहिँ कस्तो बच्चा हुने हुन्छ कि अलिकति पर्खिनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ? मतलब यिनीहरूले बच्चा जन्माउनु दिँदा हुन्छ हुँदैन?
अब हुन्छ त, बिर लाउँदा हुन्छ।
यिनीहरूले बच्चा जन्माउनु सक्छ यो?
यो त लगाइसकेको बिर हो। आज कति 5-6 दिन भयो बिर लागेको।
ए यो। अनि यिनीहरूको लागि चाहिँ यो जस्तै अब यो देखेको त ठुलो हुन्छ होला, त्यसको लागि चाहिँ कि
हजुर, यसको लागि अलिक सानो सानो छ तल, यसलाई बिउरो लगाएँ मैले, बिउरो रातो अलिक सानो छ ठिक्कको, त्यो बिउरो लगाएँ।
तल छ? ए ए ए ए ए जस्तै अब यो अलिक यो सुतिराख्नुपर्छ नि, यो चाहिँ के भएको हो?
हजुर, यसलाई पनि ल्यान्ड्रसै भन्छ होइन, बिर मात्रै कालो लाएर चाहिँ, बिर मात्रै कालो बिर लाएर चाहिँ अनि यस्तो पाते निस्किन्छ घाउ।
ए, यसको खुट्टामा घाउ पनि देखिन्छ नि
हजुर, यस्तोमा खोरमा क्या यसो गर्दा चारो दिने बेला तपाईँ आत्तिनुहुन्छ, यहाँ चारो दिने बेलामा चाहिँ पर्नु भन्दा तपाईँ त छक्क आत्तिएर भाग्नुहुन्छ।
सबै माथि।
सबै माथि हुन्छ यिनीहरू त, यहाँ यहाँ टेक्छ यिनीहरू, यो यहाँ यहाँ टेक्छ होइन, यस्तो गर्छन्। यस्तोमा क्या नङ यस्तो भएर चाहिँ यसको नङ उक्केर चाहिँ त्यस्तो भएको।
पछाडिपट्टिको नङ उकेको छ होइन?
हजुर हजुर हजुर,
तपाईँलाई डर लाग्थेन नि त्यसो त बयस उठाएर?
सुरु सुरुमा चाहिँ अब सुरु सुरुमा चाहिँ डर लाग्थ्यो होइन, अलग्गै चारो दिन्थ्यो, भात टोकिहाल्छ यसो दिन्थेँ, अनि त्यतिखेर अब दिनै पछि आएँ होइन, गर्दै गर्दै लाँदाखेरि अहिले चाहिँ डर लाग्दैन, किनभने झन् भनिसक्दा आफू पनि भागिहाल्छ।
हजुर हजुर। ए, साथी बनिसक्यो। ए, यो चाहिँ बाउ?
यो ड्युरो, ए ड्युरो होइन, यो ल्यान्ड्रस बाउ बिर, यो त एक आँखे हो कि, यो त कस्तो छ त, यस्तो गरेर हेऱ्यो चाहिँ गम्मै आउँछ।
ए, यो चाहिँ वीर। यो कस्तो आँखा चाहिँ एउटा मात्रै हो?
हजुर, लाप्पा खेलेर फुटाएको नि एउटा आँखा, अनि एक आँखा यसो गरेर हिँड्छ, यस्तो गरेर एउटा आँखा देख्छ नि।
हो र? हिँड्दा पनि। अनि यसलाई तपाईँ हामीलाई एट्याक गर्छ गर्दैन?
फाल्टो मान्छे आयो भने चाहिँ चकचक्क गरेर रिसाएर उ गर्छ होइन। अब हामी आफ्नै धनी हो भने चाहिँ उसले चिन्छ र केही गर्दैन, जता हिँड् भन्छ त्यतै हिँड्छ होइन, अरू छ भने त टेर्दैन, सिधै गएको गएकै गर्छ कता उनीहरू।
हजुर। ए ए, यो कति वर्षको भयो यो चाहिँ?
यो त धेर भएको छैन, यो ल्याएको, यो हामीले उयो गरेको होइन, बिर लाग्नु थालेको त 1 वर्ष जति मात्रै हुँदैछ।
यो ए भनेपछि यो छटौरा नै रहेछ यो पनि लगभग होइन?
हजुर हजुर, 15-16 महिना त्यस्तै पर्छ नि, तर यो बिर लाग्नु थालेको चाहिँ 1 वर्ष जति मात्रै हुन्छ।
1500 महिनाको हो? ए, 1 वर्ष सुरु भयो होइन? यतापट्टि छ होइन?
हजुर, यो पनि छतौरी नै हो, बिर खोज्दैछ यो।
यो चाहिँ यो पनि छटौरी है? ए
आइज उठ उठ आइज,
पुरा अल्छी गरेर सुतिरहेछ। बहिनी, जस्तै अब यहाँ एउटा सुँगुर सुतिरहेको छ नि, यो पनि ब्याउनेवाला आमा हो?
हजुर, ब्याउनेवाला यो चाहिँ प्योर हो, यो चाहिँ अलिक क्रस भन्दा पनि हुन्छ।
प्योर। यो ठेक्पा, ठेक्पा यो चाहिँ प्योर।
यो हो त्यो प्योर हो, प्योर हो
अब कति केजी जति हुन्छ होला यो है एउटा माउ?
हुन्छ नि हौ 80-90 केजी। हाम्रोमा अस्ति योभन्दा 2 महिना अगाडि आउनु भएको झन् 160-70 केजीसम्म थियो।
देखि क्रस एउटै माउ बिउ अब भाले।
माउ र उयो बिउ थियो, ठुलो थियो, त्यो सेम प्योर दिउरो, त्यो बेचेर अनि अर्को यहाँ हाम्रो उयो तलतिर चाहिँ प्योर दिउरो त्यही चलाइरहेको छ।
ए त्यही चलाइराख्नु भएको छ। यसको चाहिँ ट्याग लाउनु भएको रहेछ नि।
यो ट्याग चाहिँ नि यस्तो हुन्छ, इन्सुरेन्स गरेको होइन, यो इन्सुरेन्स गरेको चाहिँ यो मरिहाल्यो बाइचान्स होइन, आधी बिचमा मरिहाल्यो, उनीहरूले इन्सुरेन्स गराएकोमा अवधिभन्दा अगाडि मऱ्यो भने चाहिँ त्यो उनीहरूले हामीले पैसा पाउँछौँ होइन। यदि अब त्यसको यो ट्यागको यो डेट काटेर गएको छ भने चाहिँ पाउँदैन।
तपाईँले त्यस्तो सेवा सुविधा मतलब यसरी ट्याग गरेको सुँगुरहरू कुनै गुमाउनु परेको छ आजभन्दा अगाडि?
छ
कतिवटा जति?
2, 3, 4टा जति छ गुमाएको छ, तर हामीले दुईवटाको मात्रै पैसा पायौँ, एउटाको चाहिँ अहिलेसम्म पाएको छैन। कति धाउनु दिँदैन,
के भन्नुहुन्छ?
ए हुँदैछ हुँदैछ प्रोसेस हुँदैछ भन्छ, प्रोसेस हुँदैछ, प्रोसेस खालि प्रोसेस हुँदैछ भन्छ, अनि त्यहाँबाट छोडिदिएको कति धाउनु।
दुईवटा पाउनुभयो, दुईवटा पाउनु भएन है, दुःख लाग्छ नि होइन कति ठाउँमा है।
दुईवटा लाग्छ नि।
ठिक छ, हामी अझ
अनि इन्सुरेन्स गर्दा चाहिँ आमा उनीहरूले एक रुपियाँ छोड्दैन पो त, क्यास लु अहिले भोलि छ भोलि छ भोलि दिन्छु नि चिनजान, अब चाहिँ अब सधैँ गइराख्ने आइरहने चिनजान हुन्छ नि त होइन, भोलि दिन्छु नि त यति पुगेन भन्दा पेटै मान्दैन पो त, त्यस्तो गरेर पनि लगेको हाम्रो यहाँबाट इन्सुरेन्स गर्दा।
अच्छा इन्सुरेन्स गर्दा कति लाग्छ एउटाको?
अब त्यो किलो अनुसार हुन्छ, कति केजी, त्यो सुँगुर कति केजी कतिमा गरेको छ त्यो अनुसार।
किलो सिस्टममा एक केजीको चाहिँ कति लिन्छ?
1 केजीको जस्तै अब 15-16 केजी हामीले यतिको गर्नु पऱ्यो भने लगभग यसलाई 2000-2500सम्म लिन्छ।
2000 जति।
हजुर, त्यसरी
महँगो भयो नि होइन?
लिन्छ नि।
हजुर हजुर।
अनि उनीहरूको चाहिँ यस्तो छोड्छ, हामीले एक दुई दिन पर्खिँदैन भन्दा पनि आउँदैन।
है यो चाहिँ
ल्यान्ड्रस ल्यान्ड्रस ओइ
ल्याङ्ग्रस, यो चाहिँ यो चाहिँ माउ बोकाएको छैन यो एकदम सुतिरहेको छ।
छैन, टन्न खाएर सुतेछ, पानी खाइहाल्छ,
यिनीहरूलाई चाहिँ खास गरी दाना मात्रै दिनुहुन्छ कि?
दाना मात्रै।
दाना मात्रै है, पानी दाना।
अहिले उनीहरू दुई जिउको हुँदा चाहिँ उनीहरूलाई कम्बु भन्ने अलिक प्रोटिन नभएको चाहिँ अलिक तल्लो
को दबाउको चाहिँ
नभएको चाहिँ उयो दिनुपर्छ होइन।
ए यिनीहरूले चाहिँ
अब ब्याउनु कति ब्याउँछ भन्ने कुरा, अब ब्याउनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ उनीहरूलाई प्रोटिन चिज दिन्छौँ, किनभने त्यसले चाहिँ दुध आउँछ नि त।
अलिकति राम्रो चाहिँ। ए यो चाहिँ ड्युरो
यो यो प्योर मेरो
प्योर। यो कति महिनाको यो?
यो त लगभग 19, 20, 21 महिनाको भयो होला हौ।
21 महिनाको है यो। यो ठुल्ठुलो भएको तपाईँले यसरी बिर पाल्नुहुन्छ, ठुलो हुन्छ नि, बिक्री गर्नलाई चाहिँ कतिको गाह्रो हुन्छ?
यो दाममा मिल्दैन अनि राखिरहन्छु, अनि त्यही हो, नत्र होइन किन सस्तोमा दिँदा त आइहाल्छ लगिहाल्छ नि, अनि दाममा मिल्दैन, अब त कति राखेको हुन्छ।
ए
अनि यो दिउरो
यो चाहिँ यो कुन माउ हो? ड्युरो प्योर।
प्योर यसकै बच्चा,
यो यसकै बच्चा।
बाउ त्यत्रो है आमा त्यत्रो, ए छोराछोरी यत्रो भइसक्यो
छोरी हो यो बाउ, यो छोरा, छोरा छोरी यिनीहरू।
छोरी। तर अब त्यसलाई नै बिर लाउनु हुँदैन नि त्यो, किनभने अब बच्चा राम्रो निकाल्दैन, मर्छ।
किन हो र?
त्यो सन्तान हामी मान्छे जस्तै हो नि उनीहरू पनि, सुँगुर गाईबस्तु पनि
जस्तै अब यो यसले अब बिर चाहियो भने
बिर चाहियो भने यसलाई लाउनु हुँदैन हामीले, बाउ हो नि त, किनभने लाटो लङ्गडा ल्याउँछ होइन, जन्मिँदै शरीरै बनावट नभएको क्या, नबन्नेको त्यस्तो जन्मिन्छ लाटो लङ्गडा।
यो लाउनु मिल्दैन उसको बाउ हो र? तपाईँले यो अनुभव गरेरै भन्नुभएको हो कि?
हामीले त अनुभव गरेको, अनि हामीले ट्रेनिङ गर्दा पनि डक्टरहरूले त्यसै भन्नुहुन्छ नि, एउटै सन्तानहरूमा अनि धेरै आउँछ हो, त्यही कारणले
ए न, तपाईँले एकचोटि चाहिँ लाउनु भएको कि कस्तो? यो लाउनै भएको छैन, यो
यो भर्खर अब लाउनेवाला
लाउनेवाला चाहिँ अब त्यसको लागि अर्कै चाहियो, अर्कै छ, यो मिलेन।
अर्कै छ, अर्कै उता छ, मिलेन सेतो पनि छ नि त, अर्को बिउरो पनि छ।
ए ए ए ए भनेपछि जो मान्छे जस्तै एउटा सम्बन्ध पनि यिनीहरूकोमा पशुमा पनि राख्यो नै राम्रो हुने रहेछ नि।
त्यस्तै हो, पशुमा पनि त्यस्तै हो। त्यसो राख्दा चाहिँ राम्रो हो, किनभने अब आफ्नै एउटै सन्तानमा चाहिँ राखेको लगाएको चाहिँ नराम्रो, राम्रो पनि हुँदैन, फाइदा पनि हुँदैन होइन।
ए नराम्रो। ए एउटा कुरा राम्रो पोइन्टली कुरा यो।
यो ल्यान्ड्रोस
ल्यान्ड्रोस, यसको कानै ठुलो है। तपाईँहरूले लोकल पनि पाल्नु भएको छ?
लोकल पालेको छुइनँ, लोकल चाहिँ लोकलको र पाखरी बासको चाहिँ क्रस हो यो।
यो पाखरी बासे करस।
लोकल र पाखरी बासको चाहिँ क्रस हो।
ए, यो पनि माउनै,
आउने
यसले पनि खाने त्यही दानै हो।
यो त्यही हो। यो ब्याउनेवाला चाहिँ अब भर्खर बिउ लागेको, पहिला ब्याएर यसले 10वटा ब्याएको थियो, कति राम्रो राम्रो बच्चाहरू निकालेको ठ्याक्कै
यसले ए यसको बच्चाहरू पनि जान दाम त्यही हो, माथिको जस्तै एउटै हुन्छ तपाईँहरूकोमा चाहिँ।
दाम एउटै हुन्छ।
यो छिर्के मिर्के माथिकै,
यो पनि क्रस हो।
यो पनि क्रस। कुनसँग यो चाहिँ?
यो उयोसँग ल्यान्ड्रससँग यसको आमा चाहिँ सेतो थियो, बाउ चाहिँ कालो।
ल्यान्ड्रोससँग। ए, अनि त्यो त आँखाहरूको परेलाहरू पनि सबै सेतै सेतै छ। यहाँ अर्को माउ छ,
यो पनि सेतै हो
सेतै यो चाहिँ है।
ब्याउनेवाला। अब यो 15 दिन 22 दिनमा भ्याइहाल्छ।
15 दिन 22 दिनमा यो ब्याउने होला।
15 दिन भयो।
यो पनि सेम,
यो पनि सेम, यो भर्खर फर्स्ट बेते हो, ब्याएको छैन, अब ब्याउनेवाला।
यो फर्स्ट बेते वा एक बेतमै यत्रो माउ भएर आउँछ है।
फर्स्ट बेते बढ्छ नि।
यो चाहिँ कुन हो यो फेरि?
यो पाखरी बासे मेरो, प्योर पाखरी बासे ब्याउनु लागेको।
यो पाखरी बासे प्योर हो यो? यो पनि ब्याउनु लागेको। यो चाहिँ पाखरी बासे। आमामामा, ठुलो हुँदो रहेछ नि,
यो भर्खर दुई बेते हो नि,
ठुलो हुँदो रहेछ नि
यो भर्खर दुई बेते हो मेरो।
यो तपाईँकोमा। यसले चाहिँ कतिवटा भ्याउँछ?
यसले ब्याउँदा 8वटा 10वटा, 8वटा 10वटा, धेरै ब्याउँदैन।
ए, बजारमा चाहिँ कुन जातको चाहिँ पाठापाठीको धेरै माग छ?
बजारमा माग चाहिँ ल्यान्ड्रस र पाखरी बासे।
हजुर, पाखरी बासे
ल्यान्ड्रस कम्ती उयो हुन्छ होइन, जम्मा सबैभन्दा धेर चाहिँ पाखरी बासे र ड्युरोको हुन्छ।
प्युरे। बच्चा पनि कस्तो हेर्नु मजाको छ नि, खेलाउँ खेलाउँ जस्तो।
बच्चा पनि राम्रो हुन्छ, किनभने ल्यान्ड्रसको पनि राम्रो हुन्छ कि, तर अब सेतो सुँगुर चाहिँ अब खाँदैन भन्छ होइन मान्छेले, के के भन्छ र त्यति लानु खोज्दैन।
ए,
तर हाम्रोमा चाहिँ सेतो चाहिँ चाहे बराबर बिर लाउँछौँ सबै।
बराबरमा लाउनु
एउटाले नलगे अर्कोले लगिहाल्छ नि, उनीहरूलाई पो मन पर्छ होइन, अरूलाई त मन परिहाल्छ नि।
हो त, हो त।
हामी चाहिँ त्यो मेरो प्योर हो,
यो प्योर पाखरी बासी यो चाहिँ यो
यो लोकल हो मेरो यो माउ होइन, तर बिर चाहिँ म हाइब्रिडै लाउँछु, किनभने राम्रो बच्चा ल्याउँछ नि त, राम्रो आउँछ, हाइब्रिडै लाउँछु।
किन बच्चाको दिमाग लाउनु भएको यहाँ चाहिँ?
यो लोकलमा हो, यसले 16वटा 18वटा ल्याउँछ,
यसले अनि बचाउन चाहिँ
बचाउनु 14वटा 15वटा बचाउँछ
16, 17, 18वटै पाल्छ यसले।
ल्याउँछ।
लोकल यो प्योर कालो यो, तर बिउ चाहिँ बिकासी हाल्नुहुन्छ।
लोकल हो, प्योर लोकल हो, विकासै हालिदिन्छु।
बिकासी हालेपछि बच्चा बच्ची राम्रो आयो होइन।
राम्रो आयो।
बाउपट्टि गयो भने त सेतै जन्मिन्छ होला नि त फेरि।
सेतो लाउँदिनँ नि, कालो लाउँछु म।
ए, कालो लाउनुहुन्छ? ए, त्यो पनि छ।
पाखरी बासे छ मेरो यहाँ छ।
ए, त्यो पनि छ, हुन्छ। अझै अगाडि जाउँ हामी।
यो क्रस,
यो चाहिँ क्रस, यो चाहिँ कुन?
अब यो माउ ल्यान्ड्रस थियो, बाउ चाहिँ मैले पाखरी बासे हालिदिएको थियो उयो, अनि क्रस भएर राम्रो।
ए, क्रस भयो। यो त लगभग 200 केजी जति छ कि क्या?
200मा अलिक छैन,
अलिक छैन है।
अलिक छैन।
यो पनि माउ नै।
अब ब्याउनेवाला मेरोमा अब सबै ब्याउनेवाला मात्रै छ।
ए, सब
यहाँ चाहिँ अहिले हामी खोर खाली छ, किनभने यहाँदेखि तलसम्म नै खाली छ, खाली स्टकमा हो।
यो खोर चाहिँ यो चाहिँ अहिले स्टकमा राख्नुभएको चाहिँ
अब यता पनि पहिला मेरो सबै बेचेर होइन, बेचेर हामीले सकेर चाहिँ यो पनि खोरहरू सबै खाली थियो, अहिले भरिएको हो यो सबै अहिले देख्नु भएको नि, यो भरेर भर्खर उयो अब यता पनि
सबै भरेको। अब यता पनि लगाउने हो प्लान गर्नु।
किनभने अब मैले त्यहाँ अब बिउ के अरे माउ राख्नुको लागि बच्चाहरू माथि धेरै राखेको छु नि त, स्टकमा राखेको छ, अनि त्यही हुन्छ।
ए, स्टकमा राख्नुभएको छ। यतापट्टि चाहिँ
अनि फेरि त्यसलाई चाहिँ फेरि बिर जुन बिर लगाएको छु नि त्यो बिर लाउनु हुँदैन, अर्कै लाउनु पर्छ।
ए, तिनीहरूलाई चाहिँ चेन्ज गर्नु पऱ्यो है।
त्यो बाउ हुन्छ नि त,
हुन्छ, अब हामी अर्को खोरतिर जाउँ होइन। यहाँ चाहिँ कुन जातको छ?
यो क्रसै हो
यो क्रसे है। ए, यो पनि ब्याउने होला, ट्याक लाउनु भएको छ होइन।
ब्याउनेवाला।
त्यसै गरी अर्को यो चाहिँ पाखरी बासे।
यो चाहिँ पाखरी बास।
आमामामा, कत्रो ठुलो यो। यो कति महिनाको हो यो?
यो त हामीले लगभग मेरो सुरुकै माउ यो 5 वर्ष भयो, 5 वर्ष भयो, तर राम्रो बच्चा ब्याउँछ यसले।
यो बुढो माउ 5 वर्षको माउ यो। कत्रो कत्रो सुँगुर है।
राम्रो बच्चा, धेरै बच्चा ब्यायो भने त कति वर्षमा पनि राम्रो ब्याइरहन्छ नि, त्यस्तो त राखिरहनुपर्छ नि त होइन।
यसले कतिवटा जति दिन्छ तपाईँले?
लगभग यसले 12वटा 14वटासम्म पनि भ्याउँछ
12-14वटा दिन्छ है।
कि एउटा दुइटा माछाहरू चोखो बचाउँछ।
चोखो पाखरी बासी हो।
हजुर,
वा, कत्रो सुँगुर है। बुढो भएछ यो।
यो पनि यो पनि बुढो सुँगुर हो मेरो, राम्रो माउ हेर्दा यस्तो छ बुढो देख्छ नि, तर कस्तो राम्रो।
यो चाहिँ हजुर, ए यो चाहिँ 5 वर्षकै भयो पनि।
यो पनि सुरुकै हो, हामीले यत्रो यत्रो पालेर यत्रो बनाएको माउ बनाएको हो त।
अहिले पनि चिन्छ यिनीहरूले मेरो मान्छे भनेर। यो
यो चाहिँ बिर हेमसार,
हेमसागरको
हेमसार हेमसार
हेमसागर प्योर यो चाहिँ यसले मान्छेलाई एट्याक गर्ने गर्छ गर्दैन?
यसले त गर्दैन, यसको दारा आएको छैन नि त, दारै छैन।
यसले गर्दैन है, चिन्छ। कति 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 महिनाको यो?
यो लगभग अब भर्खर बिर लाग्नु खोज्दैछ।
ए भर्खर, ए कलिलै छ त्यसो भने त यतिको।
कलिलै छ, अनि दारै छैन नि त, त्यति हो,
ए अनि यसरी एकदम यो यतिको छ, यो लडाउँदैन यिनीहरू?
लडाउँदैन,
ए त्यो चकचक गर्दैन?
जगतग गर्दैन। अब यसको दारा आउनु थालेपछि मात्रै यो चक्क गर्छ, दारा छैन यो।
अनि चाहिँ गिजाउँछ धारा। ए अगाडि
प्योर कालो मेरो बिर पनि थियो, त्यो चाहिँ साह्रो उयो लाप्पा खेलेको खेलै गरेको छुच्चा भएर नि त्यसलाई चाहिँ बेचिदिएको।
त्यसले चाहिँ बेचिदिनु भयो।
त्यसलाई चाहिँ यो चाहिँ हिमसायर हो होइन, प्योर कालो उयो पाखरी घाँसे थियो, त्यति साह्रो छुच्चा आमामा अरू माउ उयो देख्नु नहुने भइहाल्ने हान्नु।
ए
अनि त्यसलाई त अनि अस्ति कति दुईवटा गरेर 1,30,000मा बेचिदिएको।
दुइटा गरेर लौ जाऊ भनेर।
यो क्रस दिउरो र ल्यान्ड्रस क्रस राम्रो छ माउ पनि, सुबानी सुबानी छ मेरो त माउहरू नि।
यो चाहिँ क्रस दिउ र। ए
यो पनि हेर्दा सानो छ कि कतिवटा भ्याउँछ त्यसले, 12वटा 13वटा भ्याउँछ, बचाउँछ पनि।
कतिवटा भ्याउँछ यसले चाहिँ? यसले
माऱ्यो भने एउटा मार्छ, किन मार्दै मार्दैन
त्यस्तो सुबानी छ यो।
माउहरू नि। एउटा एकचोटि फर्स्टचोटि भ्याउँदै थाहा हुन्छ यो राम्रो नराम्रो माउ।
माउ चाहिँ यो पनि ठुलो माउ है, बुढो माउ यो पनि
बुढो माउहरू पनि 3-4 वर्ष भइसक्यो, 4 वर्ष।
4 वर्ष भइसक्यो। जस्तै तपाईँहरूकोमा भएको यो सुँगुरहरूले चाहिँ एक वर्षमा कतिचोटि ब्याउँछ नि तपाईँहरूको?
एक वर्षमा 3 चोटि
3 चोटि ब्याउँछ एउटा माउले।
कुनै चारचोटि, अब
तपाईँकोमा चाहिँ
3 महिना पुरा 3 महिना ठ्याक्कै लामो ब्याउँछ, 3 महिना 3 महिना ठ्याक्कै क्रस गर्छ त्यस्तो हुन्छ नि त, ठ्याक्कै 3 महिना ल्याउँछ।
त्यो 3 महिनामा ट्याक्कै ट्याक ब्याउँछ।
किनभने कुनैले अब 3 महिना ठ्याक ठ्याक कुनै चाहिँ माउहरू मैले यहाँ राखेको माउहरू चाहिँ ठ्याक ठ्याक कति छिटो छिटो बिर खोज्छ क्या बच्चाहरू, अलिकति बच्चाहरू बेच्ने भइसक्दाखेरि ठ्याक्क बिर खोजिहाल्छ। त्यस्तोहरू माउहरू चाहिँ टक्क 3 महिना ल्याउँछ। अब बच्चा बेचेर पनि कुनै चाहिँ माउ अब 1 महिना 2 महिनासम्म बिर खोज्दैन क्या, अनि हो त्यस्तो माउ चाहिँ फेरि अनि बेचिदिइहाल्नुपर्छ अब, किनभने त्यसले अब ढिलो गर्छ नि त, ढिलो अनि फाइदा हुँदैन, अनि बेचिदिइहाल्छ।
ए भनेपछि लगभग वर्षमा कोही कोहीले 3 चोटिसम्म भ्याउँछ यहाँनिर होइन, 3 चोटि 4 चोटिसम्म। यो
यो अब दोस्रो बेते राम्रो छ यो माउ, हिजो अस्ति भर्खर बेचेको यसको 12वटा माउ, 12वटा बच्चा चाहिँ कस्तो राम्रो बिउरो चोखो बचाउँछ यसले पनि, 12वटै भ्यायो अघि आएँ नि नेपाली त्यसले गरेको।
चाहिँ ए यो पनि हो बच्चा थियो। ए यसले पनि ए यसको चाहिँ यतापट्टि पनि छ अर्को माउ है। यो चाहिँ खतरा छ त।
यो पनि सेकेन्ड बेते अब ब्याउनेवाला,
ए यो पनि त्यही हो, यसको यतै प्रजाति यही हो
अब टक्कै अब यो 1 महिनामा भ्याउँछ
यो।
नि।
कपालको यो कानै ठाडो ठाडो क्या खतरा। सबै साथी नै साथी बनाउनु भएको छ है।
हजुर
यो सानो यो चाहिँ
यो क्रस हो लोकल माउ, अघि तल थियो नि मेरो, हो यसको बच्चा।
यो लोकल गरेपछि कान माथि पुऱ्याइदिनु भयो।
अब माउ बनाउने राम्रो हो उयो हो बाउ चाहिँ फुकाएर लगाएको नि त,
ए अनि यता अनुहार भन्दा पनि कान ठुलो बनाइदिनु भयो तपाईँले होइन?
अनि यसो भएपछि राम्रो लोकल हो तर राम्रो, यसको माउले राम्रो भ्याउँछ नि त, राम्रो चाहिँ हुर्काउँछ। अनि त्यसकै बच्चाहरू माउ बनायो भने चाहिँ फेरि राम्रो हुर्काउँछ, बच्चाहरू राम्रो भ्याउँछ।
ए अनि अरू के के पाल्नु भएको छ यो भाइ?
अरू सुँगुर छ अनि कुखुरा बँदेल बाँधिहालेको छु। अरू कुखुराहरू छ,
यो कुखुरा पनि छ यहाँ। कुखुरा चाहिँ कति जति पाल्नु भएको छ?
कुखुराहरू लगभग अहिले चाहिँ 60-70वटा छ बच्चाहरू सबै गरिवरी माउ होइन।
60-70 सबै घर। ए भर्खर सुरु।
80 लगभग 40वटा भन्दा एउटा 16वटा 16वटा 8वटा 16 8वटा गरिवरी त्यति बेचेँ। अनि उता कति 6-7वटा बेचेँ, 40-50वटा जति बेचेँ। अब अहिले यो बच्चाहरू हुर्किँदैछ, यहाँ हुन्छ, अनि बाहिर कुदिरहेको छ, थुप्रो छ।
यो राति
अहिले त यो बच्चाहरू यो अब माथिको यहाँको तोडी 60वटा छ।
अनि जो अन्डा पार्नेहरू बाहिर बाहिर छ नि राति?
अन्डा बाहिरै पार्छ, राति पनि यहीँ हुन्छ।
ए, यस्तो स्यालहरूलाई आउने गर्दैन?
स्यालहरू त्यस्तो पहिला सुरु सुरुमा चाहिँ हाम्रो दुईवटा स्यालले लगेको हो होइन, त्यो चाहिँ छ।
हजुर,
अनि पछि कुकुरले लग्यो एक दुईवटा, यस्तो खोरबाटै उताले लग्यो, त्यहाँदेखि यता चाहिँ आएको छैन। त्यो त अब एक दुई वर्ष अगाडि नै कुरा हो, त्यतिकै अहिले चाहिँ त्यस्तो छैन।
पहिलेको कुरा। ए, अहिले चाहिँ त्यस्तो छैन। यो प्योर लोकल कुखुरा हो यिनीहरू?
प्योर लोकल हो। मकै दिन्छु चारो,
ए
मेरोमा चाहिँ प्योरै छ।
ए मैले आज तपाईँको यो सुँगुर फार्ममा आयौँ, 45 जातभन्दा धेरै माउहरू हेऱ्यौँ अनि बच्चाहरूको क्वालिटीहरू पनि हेऱ्यौँ र सुँगुर व्यवसाय गर्नेले कतिको राम्रो हुन्छ भन्ने हरेक कुराहरू हामी तपाईँसँग गऱ्यौँ होइन। हामी लगभग अन्त्यमा छौँ। यो सुँगुर पाल्दाखेरि महत्त्वपूर्ण हामीले जुन ध्यान दिनै पर्ने कुराहरू केही छ भने?
ध्यान महत्त्वपूर्ण त अब सबैभन्दा त पहिला त अब सरसफाइ हुनु पऱ्यो एकदम होइन।
हजुर
उनीहरूलाई एकदम सरसफाइ क्लिन राखेको छ भने चाहिँ उनीहरूलाई बिरामीले होइन चिलाउनेहरूले यसो एट्याक गर्दैन। मेन कुरा त्यही हो। अनि हामीले मेन चाहिँ चारोमा ध्यान दिनुपर्छ उनीहरूलाई होइन।
हजुर
जस्तो पाए त्यस्तै चिल्लो चाप्रोहरू दिनु हुँदैन यो जातको सुँगुरलाई चाहिँ होइन।
हजुर हजुर
लोकललाई जस्तो गिलो चारो दियो भने बढ्दैन त्यो सुँगुर होइन।
हजुर
यिनीहरूले खाने भनेको त्यही हाइब्रिड चारै हो होइन।
हजुर।
त्यो दियो भने चाहिँ अब छिटो बढ्छ।
ए, तपाईँसँग कुराकानी गरेको भिडियो आज म सामाजिक सञ्जालमा लगाउने अनुमति माग्छु, तपाईँ के भन्नुहुन्छ नि?
हुन्छ, लाउँदा पनि हुन्छ, लाउनु भएन भने ठिकै छ। म त मन दुख त गर्दिनँ, किनभने म त व्यवसाय मान्छे हो होइन।
मतलब लाउँदा फरक परेन होइन, अनुमति दिनुहुन्छ।
फरक पर्दैन। हजुर,
हस्, आज तपाईँसँग कुराकानी गरेको जुन कुरा छ तपाईँहरूलाई कस्तो लाग्यो र उहाँ बहिनीले गरेको कामप्रति तपाईँहरूको मनमा लागेको कुरा जिज्ञासा अवश्य कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस् त, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, हेरिदिनु भयो।
ल।